होइन, यो रोपाइँ महोत्सव भन्दाखेरि अब हामीले यसलाई एउटा महोत्सव त बनायौँ, रमाइलो त भयो होइन। यसलाई अलिकति सदुपयोग रूपमा भनौँ न, यो कार्यक्रमलाई नै कतै धान खेतै गर्ने, रोपाइँ नै गर्ने, एउटा निश्चित 20-25 रोपनीको प्लट छुट्याएर होइन, यहाँ आउने सहभागीलाई रोपाइँ गर्न लगाएर यसलाई महोत्सव पनि हुने र एउटा भनौँ न एउटा कार्य पनि देखिने, त्यसले भोलि प्रयोजन पनि देखिन्थ्यो। अहिले यहाँ सबै अब रमाइलो मात्र देखियो क्या, यहाँ कुनै उपयोग पनि देखिएन, यसको भोलि यसबाट कुनै अब फाइदा लुट्ने पनि केही पनि देखिएन। अब यति धेरै मान्छेहरू छन्, कतिलाई यहाँ खेतमै दौडाएर होइन, खेतमै रोपाइँ लगाइदिएको भए कमसेकम 10 रोपनी 15 रोपनी त खेत रोपाइँ हुन्थ्यो होला, त्यो पनि देखिन्थ्यो, प्रत्यक्ष देख्न पाउँथ्यो।
अझ कसरी रोपाइँ हुन्थ्यो भन्ने एक खालको देख्ने चाहिँ
अब यहाँ प्रत्यक्ष कसैले पनि देख्न पाएन कि रोपाइँ भनेको के हो त नि। रोपाइँ महोत्सव भनेर आयो, सबै हल्ला र खल्ला भयो, हा ऊ मात्र भयो होइन, हिलोमा लटपट मात्र भयो। यसलाई चाहिँ अलिकति फरक गर्न पाएको भए
कतिपय बच्चाहरू अहिले चामल कहाँ आउँछ भन्दा बोरामा पाइन्छ भन्ने त्यो खालको एक लेभल पनि छ।
बोरामा पाइन्छ हो। अब तिनीहरूलाई चाहिँ धान हामीले रोपेकै देखाइदियौँ भने निश्चित ठाउँमा चाहिँ धान रोपेर कसले कति छिटो रोप्छ भनेको प्रतियोगिता होइन, एउटा निश्चित प्लट छुट्याएर 5 जना 10 जनालाई राखेर ल कसले छिटो गर्छ भनेको भए त्यसले भोलि उत्पादन हुन्थ्यो होला, अनि कार्यक्रम पनि हुन्थ्यो होला, त्यसले रमाइलो पनि हुन्थ्यो होला। तर त्यो देखिनँ होइन। अब 18-19 वर्षदेखि यो कार्यक्रम भइरहेको छ, सधैँ यसरी हल्ला हल्ला गरेरै फर्क्यो। अब भोलिदेखि फेसबुकको पन्नामा टन्नै फोटोहरू मात्रै देखिन्छ, तर प्रयोजन केही पनि भएन।
ठ्याक्कै यसको चाहिँ अझै पनि तपाईँले भने जस्तो तपाईँको यो धान चाहिँ कसरी फल्छ भन्ने एउटा प्रक्रिया यहाँ यसरी रोपिन्छ र यसरी चाहिँ फल्छ भन्ने त्यो देखाउन त्यो जरुरी।
फल्छ भन्ने त्यो देखाउन पाएको भए यहाँ आउने बच्चाहरूले सबैले थाहा पाउँथ्यो धान उत्पादन कसरी हुन्थ्यो भनेर। त्यो चाहिँ मेरो मुख्य कुरा हो।
पछिल्लो समय सरकारले चाहिँ जस्तो कि बाँझो खेत बाहिर नराख्ने भन्ने एउटा नीति तथा कार्यक्रममा पनि समावेश गरेको छ।
हजुर,
तर हेर्ने हो भने पोखराको आसपासमा अहिले प्लटिङ दिनादिन बढिरहेछ, कसरी लिनु भएको छ यो विषयलाई?
अनि यो चाहिँ हाम्रो सरकारको नीतिहरू कार्यान्वयन राम्रोसँग नगर्ने र नीति केवल कागजमा मात्र हुने होइन, त्यसले गर्दाखेरि पनि व्यवधानहरू धेरै भएको छ। र जहाँनिर हाम्रो खेतीयोग्य जमिन छ त्यसलाई चाहिँ प्लटिङ गर्न नदिने भन्ने एउटा नीति हुने भए र प्लटिङमा मालपोत कार्यालयमा क्रय विक्रय नै रोक्ने हो भने त्यसले हुन्थ्यो होला। तर अहिले भर्खर भर्खर यहीँ पनि हामीले सुन्यौँ, यहाँ हामीलाई घर बनाउन दिएन, महानगरले रोक्यो, हामीलाई घर बनाउन पाउनुपर्छ भनेर यहाँका स्थानीय माघीका वासीहरूबाटै आवाज आयो। अब यो सही या गलत, उहाँको पीडालाई हामीले विचार गर्ने या समग्र देशको स्थितिलाई विचार गर्ने, त्यो चाहिँ महत्त्वपूर्ण हुन्छ।